हाम्रो चाहिँ भोलि अब क्याम्पसको इक्जाम छ कि, अब त्यसको लागि हामी धेरै प्रिपेरेसन गरेको छ नि त। अब यस्तो एकैचोटिमा यस्तो बिदा दिइदिनु त अब हाम्रो लागि पनि ठिक होइन, सरकारले अब एकचोटि सोच्नुपर्ने हो।
उहाँलाई सम्मान आफ्नो ठाउँमा छ, तर यो बिदाको संस्कृतिलाई चाहिँ समयअनुकूल परिमार्जन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
पाहुनाहरू आउँदाखेरि स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यो सम्मानको एउटा अब प्रक्रिया हो। नेपाल सरकारले बिदा दिएको छ, त्यो राम्रो छ।
बन्दै गर्नुपर्छ भन्ने कुरोमा चाहिँ त्यति राम्रो चाहिँ अलिकति मेरो विचारमा चाहिँ अलिकति त्यो चाहिँ अलिकति ठिक होइन कि जस्तो लाग्यो।
स्वाभाविक रूपमा हाम्रो देशले जुन त्यो किसिमले स्वागत गर्न खोजेको छ, त्यसको अब आन्तरिक पक्ष त होला नि।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। कतारका राजा शेख तमिम बिन हमाद अल थानीको राजकीय भ्रमणको क्रममा भोलि मंगलबार नेपाल सरकारले सार्वजनिक बिदा दिएको छ। खाडी राष्ट्रहरूबाट नेपालमा हुन लागेको यो हालसम्मै सबैभन्दा उच्च स्तरको भ्रमण हो। नेपाल र कतार बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 47 वर्ष पुगेको छ भने कतारका अमिर शेख थानीले पहिलो पटक यही वैशाख 11 र 12 गते नेपालको राजकीय भ्रमण गर्ने भएका हुन्। यसै सिलसिलामा सरकारको यो सार्वजनिक बिदाको निर्णयमा अर्को पक्षले विरोध जनाएको छ। नेपालमा राजतन्त्र फर्काउने अभियानमा लागेको राप्रपाले त आफ्नो देशको राजालाई विदेशी योजनामा पाखा लगाउनेहरूले विदेशकै राजालाई भए पनि सम्मान दिएछ भन्ने टिप्पणी गरेको छ। यस विषयमा सामाजिक सञ्जालमा पनि विभिन्न टीका टिप्पणी भइरहेका छन्। यिनै विषयलाई केन्द्रमा राख्दै अन्य देशबाट पाहुना आउँदा सरकारले सुरक्षा व्यवस्था कडा पार्नुको साटो सार्वजनिक बिदा नै दिनु कतिको जायज हो र यसले के कस्तो असहज उत्पन्न गर्छ भनेर केन्द्रबिन्दु टोलीले सर्वसाधारणको धारणा सङ्कलन गरेको छ। हेरौँ यो एक रिपोर्ट। भोलि नेपाल सरकारले चाहिँ कतारी राजा आउने क्रममा चाहिँ सार्वजनिक बिदा दिएको छ होइन, यो कुरा चाहिँ कतिको जायज लागेको छ यहाँलाई?
हाम्रो चाहिँ भोलि अब क्याम्पसको इक्जाम छ कि, अब त्यसको लागि हामी धेरै प्रिपेरेसन गरेको छ नि त। अब यस्तो एकैचोटिमा यस्तो बिदा दिइदिनु त अब हाम्रो लागि पनि ठिक होइन, सरकारले अब एकचोटि सोच्नुपर्ने हो। सार्वजनिक नभएर अब यस्तो बिजी रोडहरूतिर चाहिँ अब कार चलाउन नदिने त्यस्तो गरेको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ। कस्तो भन्ने, अब नेपालमा त्यस्तो खासै त्यस्तो द्वन्द्व त्यस्तो भएको पनि छैन, तर सिक्युरिटी राख्नु पनि एकदमै अब स्वाभाविक कुरा हो। तर त्यसको लागि चाहिँ अब देशभरिमै बिदा गर्ने चाहिँ त्यस्तो अलि राम्रो भएन जस्तो मलाई लाग्छ। प्रिपेरेसनको लागि धेरै टाइम लाग्छ, अनि भनेकै दिनमा त्यो चिज भएन भने अब मान्छेले निराशा जस्तो नि हुन्छ क्या। अब इन्करेजमेन्ट हुन्छ नि मान्छेलाई, अब म यो दिन यो गर्छु। अब कतिजनाको के के प्लानिङ हुन्छ, अब कसैको अब सपोज पर्सि गाउँ जानुपर्ने हुन्छ नि, आज चाहिँ केही सरकारी काम गर्नुपर्ने हुन्छ क्या, अब उसले त्यही अनुसार प्लानिङ गरेर टिकट काटिसकेको हुन्छ। अब त्यस्तो गर्दाखेरि चाहिँ अब यहाँको साधारण मान्छेहरूले चाहिँ दुःख पाउँछन्। अब हाम्रो देशको राजालाई चाहिँ त्यति महत्त्व नदिएको भनौँ, अब त्यो चाहिँ अब कन्ट्रीको इकोनोमिक अब कन्ट्रीको अरू देशमा कति इम्प्याक्ट छ त्यसमा पनि भर पर्छ। अब एकजना अमेरिकी राष्ट्रपति यतै आउँदाखेरि चाहिँ एकदमै सेक्युरिटी दिने त्यस्तो भइन्छ। अब त्यो अब हुन्छ नि नेपाल एकदमै चेपिएको जस्तो देश भयो, अब त्यसको अब धेरै इकोनोमिकली र केही उसले पनि चर्चा पाएको छैन कि नेपालले, त्यही पाएको भनेको माउन्ट एभरेस्टले हो। अनि त्यस कारण चाहिँ मलाई त्यो पनि ठिकै लाग्छ। अब केही गरेको छ अनि त्यस्तो छ भने चाहिँ दिएको हो।
यो चाहिँ अब कल्चरको रूपमा पनि लिएको छ होइन, यो चाहिँ हाम्रो नेपाली कल्चर हो। अब यो कि अब अरू देशबाट यसरी राजाहरू आउँदाखेरि हामीले यस्तो स्वागत गर्ने चाहिँ यो हाम्रो एउटा एक किसिमको कल्चर हो भनेको छ। अब यो कल्चर जसले गर्दाखेरि चाहिँ यहाँको अब जस्तै यस्तै स्टुडेन्टहरूलाई हार्म गरिरहेछ, अब यो आर्थिक क्षेत्रमा पनि कति एक दिनले बन्द हुँदाखेरि कति नोक्सानी हुन्छ। यो कल्चर के राम्रो कल्चर होला त? हामीले के राम्रो कल्चर फलो गरिरहेछौँ त? कि यसलाई चाहिँ झन् सुधारेर लाने हो कि के भन्नुहुन्छ यहाँ?
अब आगन्तुकहरूलाई अब राम्रोसँग सम्मान दिनु त ठिकै हो, तर त्यस्तो भनिन्छ नि अब एकदमै धेरै गर्नु पनि राम्रो होइन, लिमिटमा गर्नुपर्छ। अब आउने हो, हस्पिटालिटी देखाउनु राम्रो कुरा हो, तर बिदै दिनु त्यस्तो चाहिँ मलाई ठिक लागेन।
यो एक किसिमले प्राउड फिल गर्ने, हामी नेपालीहरू भएर चाहिँ प्राउड फिल गर्ने खालको चाहिँ त्यस्तो लागेन कि बाहिर जाँदाखेरि पनि अब एकदमै अब बाहिर यो अब राजा चाहिँ फिर्किसक्दाखेरि त यो यस्तो भयो अरे नेपालमा त सार्वजनिक बिदा भयो अरे भन्दाखेरि उहाँको मान्छेहरूले पनि होइन प्राउड फिल गर्ने खालको लाग्छ त यहाँलाई?
अब त्यो अब कस्तो भने त्यो चाहिँ अब मान्छेको दृष्टिकोणमै भर पर्छ। अब बिदा दिँदैमा ठुलै काम गरे हो भन्ने नि हुँदैन। अब कस्तो भन्ने, अब यस्तो बिजी रोड जता ट्राफिक जाम हुन्छ त्यसको लागि चाहिँ अब बिदा दिनुमा अब हामीले चाहिँ अब आफ्नो आगन्तुकहरूलाई, आफ्नो पाहुनाहरूलाई चाहिँ हामीले रिस्पेक्ट दिएको अथवा हामीले चाहिँ उनीहरूलाई अटेन्सन दिएको जस्तो हुन्छ, त्यो ठिक हो। तर पुरै देशभरि नै त्यो बिदा दिनु चाहिँ मलाई ठिक लागेन।
अनि अन्तर्राष्ट्रिय व्यक्तित्व, एउटा राजा जस्तो व्यक्तित्व आउँदाखेरि सार्वजनिक बिदा उहाँको सम्मान स्वरूप राष्ट्रिय भ्रमणमा भएको कारणले, राजकीय भ्रमणमा भएको कारणले गर्दा त्यो स्वाभाविक नै हो। तर नेपालको परिप्रेक्ष्यमा चाहिँ अलिक सार्वजनिक बिदाहरू धेरै भइरहेको कारणले गर्दा यसलाई चाहिँ अलि समय अनुकूल परिमार्जन, यो संस्कृति जुन छ उहाँलाई सम्मान आफ्नो ठाउँमा छ, तर यो बिदाको संस्कृतिलाई चाहिँ समय अनुकूल परिमार्जन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
पाहुनाहरू आउँदाखेरि स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यो सम्मानको एउटा अब प्रक्रिया हो। नेपाल सरकारले बिदा दिएको छ, त्यो राम्रो छ।
अब यो जुन अब काठमाडौँमा आउँदै होइन, अब यहाँ चाहिँ अब प्रधानमन्त्रीसँगको भेटघाट छ, त्यस्तै उच्च स्तरीय व्यक्तित्वहरूसँगको उहाँको भेटघाट छ। यो त अब काठमाडौँ उपत्यकाभित्रै हुने कुरालाई चाहिँ अब देशव्यापी रूपमा सार्वजनिक बिदा दिनु चाहिँ कतिसम्म ठिक होला त?
भ्यालीभित्रै मात्रै दिएको भए पनि हुने थियो, तर अब बाहिर पनि अब जस्तै देशभरिका आम जनताहरूले, आम मानिसहरूले, अब कर्मचारी, त्यसपछि अनि आएर आफ्नो पेसामा आबद्ध व्यक्तिहरूले सार्वजनिक बिदा दिएपछि आनन्दले बसेर राजाले के कसरी भ्रमण गर्नुहुन्छ त्यो हेर्न पनि सक्नुहोला। त्यो भएर पनि दिएको हुनसक्छ। काठमाडौँ भ्यालीमा मात्रै दिएको भए पनि हुन्थ्यो। र सरकारले केही बुझेर जानेर नै के गर्दा ठिक हुन्छ, के गर्दा राम्रो हुन्छ भनेर सबै कुरा विश्लेषण गरेर नै दिएको होला।
नेपालको विषयमा अन्तर्राष्ट्रिय राजा आउँदा चाहिँ बिदा गर्नुपर्ने विषय चाहिँ यो गलत चाहिँ गलतै हो। किन भन्दाखेरि हाम्रो देशमा अब आर्थिक समस्या उत्पन्न हुन्छ। एक दिन कर्मचारीहरूले काम नगर्दा देशमा कोही कामदारहरूले काम गरेर खान नपाउँदा फेरि निमुखाहरू त्यसै पछि पर्छ। यसको कारण अन्तर्राष्ट्रिय राजाहरू हाम्रो देशमा आउँदाखेरि सार्वजनिक बिदा नगरेकै राम्रो हुन्थ्यो। अब शिक्षा लिनेहरूलाई शिक्षाबाट वञ्चित भए एक दिन भने पनि पाठ्यक्रमहरू बन्द भइसकेपछि त्यो पाठ्य पुस्तकहरू भ्याउने समयमा नभ्याउन पनि सक्ने अवस्था आयो। त्यो गर्दाखेरि मेरो धारणा चाहिँ मलाई चाहिँ गलतै लाग्छ है।
अब त्यस्तै हाम्रो देशमा चाहिँ अब राजालाई, आफ्नो देशको राजा, अब पूर्व राजा भनौँ न होइन, उहाँलाई चाहिँ इज्जत नदिएर अब बाहिरको देशको वैदेशिक राजा आउँदाखेरि चाहिँ यत्रो सम्मान स्वरूप भनौँ, अब एउटा त्यो सुरक्षाकै किसिमले होस् जे होस्, यो सार्वजनिक बिदा दिनु, त्यो पनि अब उपत्यकाभित्र मात्र दिँदाखेरि हुने कुरा चाहिँ देशव्यापी रूपमा दिने चाहिँ झन् अझ तपाईँलाई कस्तो लाग्छ?
त्यही त, यो उपत्यकाभित्रमा मात्रै दिँदा त्यति समस्या पनि हुन्थेन होला, तर देशव्यापी रूपमै बन्द गर्दा चाहिँ अलिकति पब्लिकमा समस्या उत्पन्न हुन्छ नै। अब आफ्नो देशको राजालाई चाहिँ विभिन्न के अरे विभिन्न समस्याहरू देखाएर आफ्नै राजा आफ्नै परिवारको हत्यारा यहाँ यस्तो उस्तो भनेर राजा फ्याँकियो। तर बाहिर देशको राजा आउँदा चाहिँ सो सम्मान स्वरूप हाम्रो देशमा चाहिँ यसरी सार्वजनिकै बिदा गर्नु चाहिँ उचित थिएन भन्ने जस्तो मेरो धारणा चाहिँ यही हो।
अब असर त खासै के नै असर पर्थ्यो र अब मैले भन्न चाहेको चाहिँ अब हाम्रो नेपाल देश जनता भनेको चाहिँ अब हामी नेपाली त नेपाली नै रह्यौँ नि होइन। अब अर्काको देशको राजा आउनु हो, सुरक्षा दिनु हाम्रो नेपालीको कर्तव्य पनि हुन्छ होइन। तर यसरी सरकारी नै बिदा गर्नुपर्ने चाहिँ मैले वास्तवमा देख्दिनँ है। अब यस्तो हो सर, हामी के भन्छ नेपाली जनतालाई कसैले अब के भन्छ अरे भनौँ न, हामी नेपाली जनतालाई कसैले सुरक्षा दिएको छ त? छैन नि होइन। सरकारले हाम्रै देशको सरकारले त दिएको छैन, हो कि होइन? हाम्रै सरकारले सुरक्षा दिएको छ त? छैन नि। अब होला सायद अब उनीहरू जाने बेलामा अब राजाहरू के अरे अब भनौँ न हाम्रो देशको नेताहरू जाने बेलामा देलान्, उनीहरूलाई देलान्, हामीलाई दिन्छ नि त? दिँदैन नि त। कति हाम्रो देशको जनताहरू गएर बाहिर गएर कति मरिरहेछन्, खै त त्यसको सुरक्षा कसले गरिरहेछन्? आखिर अर्काको देशको राजा आउँदा चाहिँ ए के अरे सार्वजनिक बिदाई गर्नुपर्छ। हाम्रो देशको जनताहरू पनि त धेरै गएका छन्, खै त हाम्रो देशको जनताहरू चाहिँ जाने बेलामा ए सार्वजनिक बिदा भनेर भनेको छ नि त बाहिर? छैन नि त। म चाहिँ वास्तविकमा सार्वजनिक बिदा दिनुपर्ने आवश्यकता पनि देख्दिनँ होइन। उहाँहरू आउने भनेको अब सुरक्षा नै, सुरक्षित भएर नै त आउने होला नि, सुरक्षित नभइकन त आउँदैनन् होला, त्यही भन्छु म चाहिँ।
अब कोही पनि विशिष्ट व्यक्तिहरू आउनु त अब खुसीको कुरा हो, नेपालको लागि राम्रो कुरो हो। कुनै पनि एउटा महत्त्व कुरो लिएर आउनु भयो होला, अब त्यो राम्रै मान्नुपर्छ होइन। अब त्यो इज्जत गर्नु त राम्रै कुरा हो, जस्तै दोहोरै होला। अब हाम्रो पनि विशिष्ट व्यक्तिहरू जाँदाखेरि उहाँ पनि त्यही अनुसारको इज्जत होला होइन, त्यसमा त राम्रै मान्नुपर्छ। तर बिदाकै हिसाबमा चाहिँ बिदै गर्नुपर्छ, बन्दै गर्नुपर्छ भन्ने कुरोमा चाहिँ त्यति राम्रो चाहिँ अलिकति मेरो विचारमा चाहिँ अलिकति त्यो चाहिँ अलिकति ठिक होइन कि जस्तो लाग्यो। आङको भैँसी नदेख्ने भन्ने एउटा के उखान छ नि, अब त्यही हो। जब कि अब हाम्रो राजालाई हामीले पनि इज्जत गर्नुपर्छ, पहिला पनि हामीले गरेकै हो होइन, मानिआएकै हो, कैयौँ दशकौँ कैयौँ सय शताब्दीदेखि नै राजा त मानेकै हो होइन। अब अहिले यो बिचमा चाहिँ राजनीति आफ्नो स्वार्थ हिसाबमा लागेर सबै हरेक पार्टी व्यक्ति हरेक मान्छेहरू चाहिँ अब मपाईको चाहिँ भावना भएको हुनाले होइन, अब त्यसरी चाहिँ अब साइडमा लगाएर अब अहिलेको चाहिँ रजाइ चलिरहेको हो। किनभनेदेखि हामी तिनै हिजो गोडा ढोग्ने तिनै लम्पसार पर्नेहरू पनि अब अहिले अब ज्ञानेन्द्र राजालाई चाहिँ साइड लगाएर अब अहिले चाहिँ अब धेरै राजा भइराखेको अवस्था हो कि अब त्यस्तो छ। अब हुन त ज्ञानेन्द्रको गल्ती अब खासै केही पनि देखिएको त छैन। उयो अब एउटा दरबार हत्याकाण्ड भनेर चाहिँ त्यसमा चाहिँ एउटा मुछिएको कुरो आएको त हो, त्यहाँभन्दा अरू त उसले त्यस्तो जघन्य राष्ट्रको लागि त केही पनि गरे जस्तो त मलाई लाग्दैन। र त्यसरी अब पाखै लगाएर त्यसै गर्नुपर्ने अवस्था त नहुँदो हो। आखिर त्यस्तो अवस्था परे पनि उहाँलाई चाहिँ दिने इज्जत चाहिँ दिनुपर्छ, गर्नुपर्छ। अब मलाई लागेको भन्नुपर्दाखेरि सबैजना मिलेर अब हाम्रो ज्ञानेन्द्र पनि हाम्रै देशको नागरिक, अब हामीले राजा मानिराखेको होइन। अब अहिले जति पार्टीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सबै जनताहरूले इज्जत गरेको होइन। अब भोट दिएर चुनाव गरेर होइन एउटा नीति नियम बनाएर पुर्याउने ठाउँमा त उहाँहरूलाई पनि पुर्याएर राखेकै छ होइन। अब उहाँहरूले पनि त सबैलाई मिलाएर लग्नु पर्यो, त्यसको विकास गर्नु पर्यो, त्यो हो नि त। अब मपाई हुने होइन, अब पावरको घमण्ड हरेक त्यो च्यालेन्जको हिसाबमा गएर देशको विकास त कसरी हुन्छ र? देशको विकासको लागि त सबैजना मिलेर जानु पर्यो। ज्ञानेन्द्र पनि सरकार हुनु पर्यो, हरेक पार्टी पनि सरकार हुनु पर्यो, सबैजना मिलेर चाहिँ काम गर्नु पर्यो, देशलाई चाहिँ अगाडि बढाउनु पर्यो र विकास हुनु पर्यो।
यो जुन भोलि चाहिँ यो कतारी राजा यहाँ नेपाल आउने क्रममा चाहिँ सरकारले एउटा सार्वजनिक बिदा दिएको छ, यो चाहिँ कस्तो लाग्छ, यहाँको धारणा राखिदिनुहोस् न।
यो स्वाभाविक रूपमा मित्र राष्ट्रका चाहिँ अब कुनै पनि पाहुना आयो भने त्यो किसिमले चाहिँ हेर्नुपर्छ। हामी पनि हाम्रा देशका प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू भ्रमण गर्छन्, त्यही सिलसिलामा उहाँ पनि नेपाल आउँदै हुनुहुन्छ। र स्वाभाविक रूपमा पाहुना हामी भन्छौँ नि, अतिथि देव भव, त्यो किसिमले चाहिँ हाम्रो सरकारले चाहिँ उहाँलाई स्वागत गर्ने कार्यक्रम राखेको छ। त्यो स्वाभाविक हो। मित्र राष्ट्रको एकअर्काको चाहिँ जुन यो स्वागत गर्नुपर्ने हो त्यो सिलसिलामा हो, यसलाई अन्यथा ठान्न भएन।
जस्तो यहाँले भन्नुभयो यो अब जस्तो हाम्रो देशको पनि अब विशिष्ट व्यक्तित्वहरू बाहिर जाँदाखेरि जस्तो प्रधानमन्त्री नै भयो होइन, बाहिर गइरहनु भएको हुन्छ, तर त्यति बेला त हामीले सार्वजनिक बिदा अरू देशमा त पाउँदैनौँ भने हाम्रो देशमा चाहिँ किन यस्तो खास कि सार्वजनिक नै बिदा गर्नुपर्ने, बरु सुरक्षा व्यवस्था चाहिँ अलिक कडा बनाउँदा पनि हुन्थ्यो होला, यो बारेमा चाहिँ के भनिदिनुहोस्।
स्वाभाविक रूपमा पाहुनाहरूमा पनि विशिष्ट पाहुनाहरू हुन्छन्। उहाँ अब देशकै एउटा राजा भनौँ न, त्यो किसिमले हाम्रो देशको चाहिँ राष्ट्रपति कतै गयो भने सम्बन्धित देशमा चाहिँ यसरी चाहिँ हुँदै आएको हाम्रो परम्परा छ। त्यो सिलसिलामा चाहिँ त्यो गरिएको छ, यसलाई अन्यथा ठान्न भएन। स्वाभाविक रूपमा हरेक देशको आफ्नो कल्चर हुन्छ, आफ्नो संस्कृति हुन्छ। हामीले अब फलानाले त्यो गरेर त्यो देशले गरेन भन्ने कुरा होइन। हाम्रो चाहिँ कल्चर के हो, हाम्रो चाहिँ संस्कार के हो, संस्कृति के हो, त्यो आधारमा हामी गर्न लागेका हौँ। स्वाभाविक रूपमा यो लोकतन्त्रको मर्यादा भनेको यही हो। अब कसैले मनपर्छ कसैले पर्दैन, त्यो आधारमा चाहिँ उहाँहरूको जुन सोच हो त्यो स्वाभाविक पनि हो। र हामीले त्यो कसैले विरोध गर्दैमा हामी आफ्नो कल्चर आफ्नो मर्यादा चाहिँ छोड्न त भएन नि। र यो अब हाम्रो देशको जुन कल्चर हो, अतिथिहरूलाई स्वागत गर्ने त्यो सिलसिलामा चाहिँ भएको हो। र लोकतन्त्र भएकै कारणले अब जसलाई मन परेन, अब तपाईँले प्रश्न गर्नुभयो, त्यो स्वाभाविक हो, तपाईँ प्रश्न गर्न पाउनुहुन्छ र प्रश्न गर्दैमा आफ्नो कल्चर छोड्नु भएन। त्यो सिलसिलामा यसलाई अन्यथा तिलका ताड बनाएर चाहिँ यसलाई चाहिँ बुझ्न भएन। स्वाभाविक रूपमा हाम्रो देशले जुन त्यो किसिमले स्वागत गर्न खोजेको छ त्यसको अब आन्तरिक पक्ष त होला नि, हामी रूप मात्रै हुन्छौँ, सार पक्ष के हो त्यो त सरकारले बुझ्ने कुरा न हो। यसलाई चाहिँ धेरै कोताल्नु हुँदैन, यसलाई चाहिँ सरकारले बुझेरै निर्णय गरे होला भन्ने कुरा चाहिँ बुझिँदा राम्रो हुन्छ कि।
अब यसमा त नेपालको सुरक्षा व्यवस्था नै कमजोर रहेछ भन्ने कुरा त सन्देश त कतै जाँदैन।
होइन, सुरक्षा कमजोर छ भन्ने कुरा बिल्कुलै होइन, किनभने आफ्नो चाहिँ राज्यको स्टेटको चाहिँ क्षमता जे हुन्छ त्यो अनुसार चाहिँ गर्ने कुरा हो। अब के को तुलना गर्ने चाहिँ यो हाम्रो सरकार हाम्रो सुरक्षा कमजोर छ भन्ने कुरा यसले त्यो प्रमाणित गर्दैन, त्यो राम्रै गर्छ।
हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्कार।
Our Skin Clinic.
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।